सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो आमा, आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा भेटिने आशामा अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
लक्ष्मी सुवेदी।
लक्ष्मी सुवेदी। हजुरको घर अहिले कहाँ?
हजुर। 16 नम्बर।
16 नम्बर, नवलपुर 16 नम्बर, अमरापुरी।
हजुर हजुर हजुर।
हजुरको माइती कहाँ हो?
कुस्मी सेरा।
कुस्मी सेरा, बागलुङ हो।
हजुर।
आमाको नाम के थियो?
सरस्वती पौडेल।
सरस्वती पौडेल।
हजुर।
कसरी हराउनु भयो आमा, केही याद छ?
मलाई याद छैन, म इन्डियातिर थिएँ।
कुन ठाउँ हो त्यहाँ हेरेर भन्नुहोस् त, कहाँ बस्नुहुन्थ्यो इन्डिया?
इन्डिया गुडगाउँ।
गुडगाउँ।
हजुर।
कसलाई याद छ त आमा हराएको बारेमा?
यिनका माइजू मामा सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
हजुर।
आमा त्यस्तो बिरामी केही हुनुहुन्थ्यो र?
नै त्यस्तो केही नि होइन।
केही हुनुहुन्थेन। बुवाको नाम के भन्नुभयो?
उमानन्द पौडेल।
बुवा हुनुहुन्छ?
नै।
बुवा हुनुहुन्न। दाजुभाइ को को हुनुहुन्छ तपाईँहरू?
भाइ छ एउटा, हेमराज पौडेल।
भाइको नाम के हो? हजुर, हेमराज पौडेल।
हेमराज पौडेल।
कहाँ हुनुहुन्छ अहिले?
हजुर। अहिले जापान।
जापान हुनुहुन्छ, उहीँ बस्नुहुन्छ जापानै।
हजुर।
अरू दाजुभाइ दिदीबहिनी?
दिदीबहिनी त एउटी बहिनी र मम्मी हराउनु भएको हो का।
बहिनी पनि सँगै हराउनु भयो। बहिनीको नाम के हो?
दुर्गा पौडेल, टिका पौडेल।
दुर्गा टिका पौडेल। कति वर्ष भयो आज
हजुर। उही एकैचोटि हो का आमा छोरी नै।
आमा हराएको मिति कहिले हो त?
त मिति त्यही 20 वर्ष भयो का मम्मी भयो भयो।
20 वर्ष भयो। 20 वर्षदेखि सम्पर्कविहीन आफ्नो आमा सरस्वती पौडेल खोज्न आउनु भएको छ। साथमा टिका पौडेल आफ्नो बहिनी पनि सँगै आमा छोरी नै सम्पर्कविहीन हुनुभएको रहेछ। म आग्रह गर्न चाहन्छु, हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कुनै ठाउँमा आदरणीय सरस्वती पौडेल आमालाई भेट्नु भएमा खबर गर्न आग्रह गर्छु। उहाँहरूको ठेगाना जैमुनी नगरपालिका वडा नम्बर 1 कुस्मी सेरा, यो बागलुङ हो, साबिक कुस्मी सेरा गाविस हो। हराउनु भएको आमा र उहाँ बागलुङ बजारबाट रहेछ। हराएको मान्छे जो आमा हुनुहुन्छ उहाँको नाम सरस्वती पौडेल, सँगै हराउने छोरीको नाम टिका पौडेल हो। उहाँ चाहिँ लक्ष्मी सुवेदी हुनुहुन्छ। जो हराउने सरस्वती पौडेल आमाको श्रीमानको नाम उमानन्द पौडेल हो। छोरा हेमराज पौडेल हाल जापानमा हुनुहुन्छ। बुहारी जमुना सापकोटा हुनुहुन्छ। आज यो परिवारले धेरै वर्षदेखि आफ्नो आमा भेट्न पाएको छैन, आफ्नो बहिनी भेट्न पाएको छैन। आज एउटा परिवार अँध्यारो जस्तो भएको छ, उज्यालो हुन सकेका छैन। सरस्वती पौडेल आमा यदि कहीँ कतै कसैसँग हुनुहुन्छ, कुनै ठाउँमा आउनु भएको छ, कसैसँग बस्नु भएको छ भने खबर गरिदिन पर्यो। यतिका वर्ष 20औं वर्ष बित्यो, कहीँ हुनुहुन्छ कि भन्ने आशा बोकेर एउटा छोरीका लागि आमा त प्रिय हो नि त, आज आमा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। सरस्वती पौडेल आमा र टिका पौडेल कहीँ हजुरले भेट्नुभयो, कसैसँग हुनुहुन्छ, कुनै ठाउँमा रहनु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9801564807, 9855051341 मा फोन गरेर मानवीय कर्म पुरा गर्न आग्रह गर्छु। तपाईँहरूले प्रयत्न गरिदिनुहोस्, हामी पनि प्रयत्न गर्छौँ। सबैको प्रयास र प्रयत्नले एउटा यो सफलता पाउन सकिन्छ। आज 30औं वर्ष 40औं वर्षदेखि हराएकाहरू धेरै घर फर्किए, धेरैको पारिवारिक मिलन भएको छ, धेरै बालबच्चाहरू घर फर्किए, धेरै हराएका नागरिकहरू घर आएका छन्। हामी पनि आशा गर्छौँ सरस्वती पौडेल आमा र टिका पौडेल दिदीको पनि परिवारसँग सम्पर्क हुनेछ, परिवारसँग मिलन हुनेछ। त्यो दिनको पर्खाइमा छौँ। केही भन्न चाहनुहुन्छ? केही भन्नुहुन्छ?
नै भयो।
केही त भन्नुहुन्छ होला नि।
धेरै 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 कोसिस गरेर खोजिदिनु होला।
आमालाई के भन्नुहुन्छ? कहीँ हुनुहुन्छ भने आमालाई के भन्नुहुन्छ?
आमा पनि भेटिनुहुन्छ छिटै।
आमालाई के भन्नुहुन्छ?
आमालाई मैले के हो नि भन्ने, भेटियो राम्रो भयो भन्ने।
जहाँ हुनुहुन्छ आउनुहोस्, पर्खेर बसेका छौँ, धेरै वर्ष भयो नदेखेको, यति त भन्नु पर्यो नि मेरो दिदी सम्मानको आमा, है त।
आउनुहोस्। हो अँ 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 अँ।
आमा सम्मानको दिदी हुनुहुन्छ, म एकदमै उहाँप्रति पनि सम्मान, धेरै उहाँहरूको मिडियामा बोल्ने यस्तो देखिने बानी छैन, त्यस कारणले म आग्रह गर्छु यदि कहीँ कतै आदरणीय आमा सरस्वती पौडेल र टिका पौडेल उहाँ आमा छोरी हुनुहुन्छ, उहाँहरू बागलुङबाट हराउनु भएको हो, हराएको 20 वर्षभन्दा बढी हो। यदि कहीँ कतै भए हजुरहरूले खबर गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।